दर्शकवृन्द, धरानमा रोजगारीको खोजी गर्दै हिँडेका युवालाई रोजगार उपलब्ध गराउने उद्देश्यले आयोजना गरिएको धरान रोजगार मेला 2082 आजबाट प्रारम्भ भएको छ। धरान 12 स्थित पब्लिक हाई स्कुलको मैदानमा कोशी प्रदेशका सामाजिक विकास मन्त्री 5 कर्ण राईले सो मेला समुद्घाटन गरेका छन्। धरान उपमहानगरपालिकाको आयोजनामा सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको वित्तीय सहयोगमा र सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरी धरानको संयोजनमा सञ्चालन गरिएको यो रोजगार मेला हो। यो आज वैशाख 11 गते र भोलि 12 गतेसम्म सञ्चालन हुने। व्यवसायी उद्योगीहरूले 30वटा स्टलहरू राखेका छन्। स्टल राखेका सङ्घ संस्था उद्योग व्यवसायीहरूले रोजगारको खोजी गर्ने युवाहरूलाई दर्ता गर्ने, सोधपुछ गर्ने, अन्तर्वार्ता लिने काम गरिरहेका छन्। दर्शकवृन्द, 3253 जनाले रोजगारको लागि फर्म भरिसकेका छन्, तर रोजगारदाताबाट 1078 जनाको भ्याकेन्सी उपलब्ध भएको जनाएको छ। दर्शकवृन्द, हेर्नुहोस् यो धरानको ऐतिहासिक रोजगार मेला 2082 को दृश्यहरू।
उनीहरूलाई एउटा गाइडलाइन गर्नु पर्यो, सिभी बनाउनु पर्यो, इन्टरभ्यू प्रिपेरेसन गर्नु पर्यो। त्यो सबै कुराको लागि हामीले चाहिँ निःशुल्क प्लेसमेन्ट गर्दा पनि केही लिन्नौँ। अब हाम्रो कम्पनी चाहिँ कसरी चल्छ भने हामीले चाहिँ जुन कम्पनीलाई इम्प्लोइ प्रोभाइड गर्छौँ त्यो कम्पनीबाट वान टाइम चाहिँ हामीले एउटा सर्भिस चार्ज लिएर काम गर्छौँ। कम्पनी जस्तो हामी चल्छौँ।
कनेक्टरै रहेछ ल हुन्छ, हामी यता लाग्यौँ है त।
त्यो हिसाबले हामीले गर्छौँ।
ल, thank you, thank you.
Technician साथीहरूलाई चाहिँ हामी जब दिइरहेको छौँ र प्लस हामी तालिम पनि गरिरहेको छौँ। तालिमको लागि
तालिमको लागि चाहिँ हाम्रो सिप विकास केन्द्रसँग सहकार्य गरेर भान्जा मोबाइल तालिम केन्द्रले 20 जनाको निःशुल्क तालिम दिएको छ र 45 दिनको रहनेछ।
हजुर, मोबाइल
यो चाहिँ 45 दिनको रहनेछ। 16 वर्षदेखि 45 वर्षसम्मका युवाहरूलाई चाहिँ यसको प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ।
ठिक छ, ल, thank you.
Room boy, helper होइन, डिसवासरहरू भएको चाहिँ जुन चाहिँ अनुभव भएकोहरूलाई चाहिँ यहाँ विभिन्न होटलहरूले चाहिँ माग भएको हुनाले चाहिँ त्यो सम्बन्धी चाहिँ हामीले चाहिँ यहाँ अन the spot उहाँहरूको अहिले यहाँ सम्पर्क नम्बरहरू टिपेर उहाँलाई बोलाएर अब त्यो अन्तर्वार्ता लिएर हुन्छ कि उहाँको अनुभवहरू हुन्छ कि उहाँको दक्षताहरू लिएर चाहिँ हामी त्यसरी काम दिने हो। तर अहिलेसम्म 9-10 जना
कतिजना अहिले कतिजना यता माग चाहिँ
माग त लगभग अब कुकबाट पनि लगभग 60-70 जनाको आएको छ होइन, वेटरमा पनि त्यति आएको छ, हेल्परमा पनि त्यति आएको छ,
सबैभन्दा बढी उहाँहरूकैबाट छ।
त्यति कोटा छ, मागेको छ।
कोटा छ मागेको।
उहाँहरूको 100 300 जनाको कोटा।
अहिले भएको छैन। अब अहिले अलिकति घामले गर्दा नि होला, अलिक दिउँसो बेलुका बेलुकातिर अलिकति आउनुहुन्छ।
तालिम दिनुहुन्छ?
होटल व्यवसाय।
ल,
छौँ भने कुनै पनि काम गर्नु पर्दाखेरि पहिले सिप सिक्नुहोस् अनि मात्रै काम गर्नुहोस् भनेर हामी सिप सिकाउनको लागि उत्प्रेरित छौँ र प्राय गरी अहिलेसम्म लगभग धेरै व्यक्तिलाई रोजगार सिप सिकाएर यहीँ रोजगारका लागि हामीले काम गरिरहेका छौँ। जस्तै कति कम्पनीहरूले हामीसँग डिमान्ड गर्छन् नि त, हामी सिप सिकेको मान्छे चाहिँ उहाँहरूलाई दक्ष जनशक्ति उहाँहरूलाई प्रदान गर्छौँ र वैदेशिक रोजगारमा जान चाहँदा पनि हामीले के भन्ने गरेका छौँ भने सिप सिकेर मात्रै जानुहोस् है, त्यसो भए भोलि गएर वैदेशिक रोजगारबाट फर्किनु पनि भयो भने तपाईँ बेरोजगार बस्नु चाहिँ पर्दैन।
अहिले सिप चाहिँ के के सिकाउँदै तपाईँले?
हामीले सिपकोमा चाहिँ हाम्रो चाहिँ मोबाइल मर्मत छ होइन, बेसिक इलेक्ट्रोनिक्स छ, कम्प्युटर हार्डवेयर छ, computer operator, CCTV camera, electrical अनि मोटर फ्यानहरू, एसी फ्रिजहरू, प्लम्बिङहरू, वेल्डिङहरू, मोटर पङ्खाहरू, कटिङ, टेलरिङ सबै थुप्रै जस्तो छ।
computer
हस्, यो हजुरहरूलाई नि यो।
लगभग हामीले चिठी पठाएको थियौँ अस्ति, 350 जनालाई चाहिँ हामी रोजगारी दिन्छु भनेर आएका हो। लगभग 50-60 जना चाहिँ सम्पर्कमा आउनुभयो। अब भोलिसम्म कति आउनुहुन्छ?
250 अझै बाँकी छ। ल, यो।
हामीले चाहिँ यहाँ हाम्रो टर्म्स कन्डिसनहरू, उहाँहरूको सिस्टम, खाने पाउने सेवा सुविधा सम्पूर्ण कुराहरू क्लियर गरेर जागिर खान इच्छुकलाई चाहिँ हामीले यहीँ भर्ना गर्ने व्यवस्था गरेका छौँ।
यही जागिर दिनुहुन्छ तपाईँ?
यहीँनिर हामी उहाँलाई जागिरको ग्यारेन्टी गरिदिउँ। उहाँले हामी यहीँ अन्तर्वार्ता ल्याउँ र यहीँ उहाँहरूलाई जागिरको हामीले
अन the स्पटै जागिर होइन त?
तपाईँहरूलाई।
चाहिँ के हो भनेर भन्नु नमिलेको,
दाजुभाइको यो नेपाल पाइप,
सबभन्दा धेरै खरिद गर्ने मै हो त्यो अनि
हजुर हो। यो दही भर्खर कोभिड पछि दही उत्पादन भएको म जानकारी गराएँ र यहाँ उत्पादनमूलक 35वटा उद्योगले 2029 सालदेखि रोजगारी र लगानीकर्ताहरूले लगानी गर्नुभएको छ र अहिले जग्गाको अभावले गर्दा नयाँ उद्योगहरू आउन सकेका छैन। रेडियो नेपालको अनुत्पादन खेर गइरहेको जग्गा विस्तार गर्न सकेकोमा मैले सुझाव दिएको छु मेयर साहब।
यो कहाँनिर छ?
हजुर, मेरो यो बगैँचा लाइन, धरानको धरान 9 बगैँचा लाइनमा हाम्रो वडा कार्यालयको छेउमा छ।
बगैँचा लाइन, हजुर,
त्यहाँ आउनु भएदेखि मैले के अरे रोजगार दिन यहीँ आउनुपर्छ भन्ने छैन।
यहीँ आउनुपर्छ भन्ने छैन नि। ल, एकदम हजुर, नमस्कार।
अहिलेसम्म कतिले चाहिँ
मैले 500 जना रोजगार दिएको छु अहिलेसम्म।
ए लाइफ इन्सुरेन्स
हामीले चाहिँ यो कार्यक्रम सञ्चालनको लागि नेपाल टेलिकमले फ्री वाइफाई उपलब्ध गराएको
त्यसको लागि
यहाँ मेन्टेनेन्स टिम बसिरहेको छौँ हामी, केही गाह्रो साह्रो पऱ्यो भने त्यसको लागि।
यो के अरे वाइफाईको डिस्प्ले नेम चाहिँ के छ?
वाइफाईको डिस्प्ले नेम तिनवटा वाइफाई राखेको छौँ। एन्टी
सोसल मिडिया म्यानेजमेन्टको कोर्स दिन्छौँ, ग्राफिक्स डिजाइनिङको कोर्स दिन्छौँ। यो फेसबुक थ्रु कसरी चाहिँ सोसल मिडियामा सामानहरू खरिद बिक्री गर्न सकिन्छ, त्यो कहाँ कसरी रजिस्टर गर्ने, त्यसको नेपालका नियम कानुनहरू के के छन् भन्नाले एउटा मान्छेले आफ्नो जुन स्थानीय उत्पादन हुन्छ त्यो स्थानीय उत्पादनलाई फेसबुक थ्रु कसरी चाहिँ त्यसलाई मार्केटिङ गर्न सकिन्छ, अनलाइन मार्केटिङ गर्न सकिन्छ, वेबसाइट कसरी डेभलप गर्न सकिन्छ।
ब्लु टिक कसरी लिने भन्ने चाहिँ मैले पनि सिक्नुपर्छ होला। मेरो ब्लु टिक नभएर क्या मेरो 4-5 मिलियन फलोवर पुग्नु
कुन कम्पनी छ सर? हाम्रो थ्री नेपाल प्राली भन्ने छ, हाम्रो इटरी आइतबारे।
नो पेन नो गेन भनेको चाहिँ पक्का फिटनेसमा मात्रै थाहा हुन्छ क्या, होइन?
हजुर, ब्युटिसियनहरू यहाँ रोजगारहरू 8 जनाले खोजिसके अहिलेसम्ममा नाम दिएको छ र सिक्नु निःशुल्क सिक्ने इच्छुक र सिटिबिटीबाट र पार्लरबाट चाहिँ आज 17 जना भयो। हजुर, फ्रीमा सिकाइदिनु भन्ने, अनि हामी चाहिँ पैसामा सिकाउने हो, हाम्रो त आफ्नो पार्लरहरू छ होइन। अनि ठिक छ, तपाईँहरूलाई मिलाएर सिकाइदिने र निःशुल्क आयो भने हामीलाई अब उहाँ मन्त्रीज्यूहरू बोल्दै हुनुहुन्छ, उहाँ मन्त्रीज्यूले अब हामीलाई दिनु पर्यो सिटिबिटीबाट, सामाजिक महाशाखाबाट बजेट, नगरपालिकाबाट, अनि त्यसरी सङ्घबाट चाहिँ हामी सिकाउने। हजुर, टोटल अहिले 17 जना आइसक्यो। र हामी चाहिँ वडा वडा सर, म चाहिँ जनप्रतिनिधि भयो, वडा वडाबाट चाहिँ हामीले वडालाई मात्रै सिकाउनु पर्ने भएकोले सबै वडालाई चाहिँ सिकाउनु पाइँदैन।
ए, यो चाहिँ फ्रीमा हामी सिक्छौँ भन्ने
यसको बारेमा सोधिनँ मैले, माननीयज्यूले भनिदिनु के हो यो?
उत्पादन गरेको होइन यो।
चाइनाबाट नकिन्ने भन्ने हो, त्यसो भन्दा फेरि
ढाका प्रमोट गरेको, ढाका प्रमोट।
हामीले रोजगार खोज्ने, रोजगारमा जाने, तर हामी सिपयुक्त हुने कुरा महत्त्वपूर्ण कुरो हो। म सामाजिक विकास मन्त्रालयले सँग रहेको नेपाल सरकार र स्विस सरकारले G2G द्विपक्षीय सन्धि, दुई राष्ट्रबीच सन्धि सम्झौता र सहमति गरेर कोशी प्रदेश सरकारसँग स्विस सरकारले गरिरहेका 5वटा परियोजनाहरू छन्। इन्स्योर छन्, इन्भेकस छन्, क्वालिटी छन्, सामी छन्, रेमी छन्। ती पाँचैवटा परियोजना यहाँ सामीको मैले देखिरहेछु। सुरक्षित आप्रवासन, कसरी हामी विदेश जाँदा पनि सुरक्षित भएर जाने, कसरी दक्ष भएर जाने, कसरी श्रम संसारसँग जोडिने, कसरी करियर गाइडेन्सबाट हामी दीक्षित हुने, अर्थात् हामीले कुन जबको लागि हामी फिट छौँ, हामीले कुन जबको लागि हामीले सिप सिक्ने भन्ने यो शिक्षा प्राप्त गर्नुपर्छ पहिला फर्स्ट। त्यति मात्र नभएर गएर थकित थकित भएर साउदीबाट, मलेसियाबाट, युरोपबाट अनि अमेरिकाको पनि विभिन्न बाटो असंवैधानिक बाटो भएर अथवा गैर कानुनी बाटो भएर कोचिएर गएर फेरि ट्रम्प प्रशासनले फर्काएका, हत्कडी लगाएर फर्किएका फर्काइएकाहरूलाई कसरी रोजगारसँग जोड्ने, श्रमसँग जोड्ने। म नगरपालिकालाई हृदयदेखि नै स्वागत भन्न चाहन्छु। सामाजिक विकास मन्त्रालयले सिपसँग जोड्ने कुरामा, सिप प्रदान गर्ने कुरामा र इन्स्योर हामीसँग मन्त्रालयसँग चलेको अहिले 12वटा स्थानीय तहसँग इन्स्योर हामीसँग सहकार्य गरिरहनु भएको छ। इन्स्योरको प्राविधिक, इन्स्योर इन्भेटर्स र क्वालिटीसँगको रैमी र सामी अन्तर्गतको स्थानीय तहसँग काम गरेका छौँ। मलाई आज 1000 जनासम्मको श्रम हामीसँग रोजगार खाली छ भनेर रोजगारदाताहरूले जुन लिस्ट देखाइरहनु भएको छ, हामीले लिस्ट पाइरहेको छौँ र रोजगार र खोज्ने साथीहरूले नाम लेखाइ दर्ता गरिरहनु भएको छ। म भन्न चाहन्छु, यदि तपाईँ रोजगारदाताहरूले सिपयुक्त रोजगार खोज्ने व्यक्ति पाउनुभयो भने वास्तवमा तपाईँहरूको उद्योग सबभन्दा राम्रो उद्योग बन्न सक्छ। यसर्थ पनि तपाईँहरूलाई दक्ष जनशक्ति निर्माण गरिदिने कुरामा, ट्रेनिङ दिने कुरामा सामाजिक विकास मन्त्रालयले प्राविधिक सहयोग र अन्य सहयोग पनि धरान नगरपालिकालाई दिनुको लागि हामी तयार छौँ। आज 12वटा पालिकाले लिइरहेको छ। अब धरान नगरपालिकाले पनि वास्तवमा दक्ष जनशक्ति निर्माण गर्ने कुरामा त्यो कुराको प्रस्ताव आयो भने अहिले श्रम मेला लगाउनुको लागि सामाजिक विकास मन्त्रालयले केही आर्थिक सहयोग, वित्तीय सहयोग गरेका छौँ। यो यसमा भन्दा अझ बढी धरानका युवाहरूलाई, धरानका युवतीहरूलाई, धरानका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सुन्दर भविष्य निर्माण गर्नुको लागि, आफ्नो भविष्य उज्जवल बनाउनुको लागि कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय साथ सहयोग गर्नुको लागि तयार छ। म तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, म आज सामाजिक विकास मन्त्री, शिक्षा मन्त्री, खेलकुद मन्त्री, बालबालिका र ज्येष्ठ नागरिकका मन्त्री, 145 जात जाति, 123 भाषा भाषीहरू सबैको सबै सेक्टर जोडिएको सामाजिक विकास मन्त्रालय कार्यक्षेत्र भएको कारणले यो महत्त्वपूर्ण युवा युवती अथवा श्रमसँग जोडिएका, श्रम मेलासँग जोडिएको भन्दा अरू पनि म केही प्रसङ्गहरू उल्लेख गर्न चाहन्छु। म धरान नगरपालिकालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, सामाजिक विकास मन्त्रालय खेलकुदसँग जोडिएको अहिले वास्तवमा धरान अघि लाहुरेको मात्र सहर होइन कि धरान त एउटा खेलको पनि सहर हो, हब्स हो। पर्यटन प्रवर्धनको लागि पर्यटनको एउटा केन्द्रबिन्दु हो, खेलाडीहरूको पनि खेलको पनि हब हो। यसर्थ म नगरपालिकाका मेयर, उपमेयर लगायत कार्यपालिकाका सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले सुरुवात गर्नुभएका, धरानले सुरुवात गर्नुभएका एन्फासँग जोडिएको खेलाडी भाइ बहिनीहरू पनि देखिरहेको छु। एउटा एन्फा खेल प्रवर्धक खेलाडीहरूको एउटा एकाडेमी चलाइरहनु भएको छ। वास्तवमा यो धरानले, त्यो एन्फा एकाडेमी धरानले यहीँबाट लियोनल मेसीहरू जन्माउन सकोस्, यहीँबाट पेलेहरू जन्माउन सकोस्, यहीँबाट आज ब्राजिलका कार्लोस आइरहनु भएको छ, ती कार्लोसहरू जन्माउन सकोस् भनेर सामाजिक विकास मन्त्रालय कोशी प्रदेश सरकारको तर्फबाट कोशी प्रदेशको सरकारको नेतृत्व गर्नुभएको मुख्यमन्त्रीज्यूले भनिरहनु भएको छ, धरान एन्फालाई वार्षिक रूपमा 20 लाख ती बच्चाहरू, 14 जिल्लाका बच्चाहरू, खेलाडी बच्चाहरू विद्यालयसँग जोडेर अध्ययन गरिरहनु भएको छ। वार्षिक रूपले 20 लाख रुपियाँ दिनुपर्छ कोशी प्रदेश सरकारले भन्नुभएको छ। यसपालि मैले 15 लाख विनियोजित गर्दैछु। आगामी 82-83 देखि 20 लाख रुपियाँ फेरि एन्फालाई पनि प्रदान गर्दैछ कोशी प्रदेश सरकारको तर्फबाट। यहाँ कोशी प्रदेशका सभासद मान्य ज्यू पनि हुनुहुन्छ।
उहाँहरू सबैको, सभासदहरूको सबैको सिफारिसमा कोशी प्रदेश धरान नगरपालिकालाई खेलाडीहरूको हब्स पनि बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। किनभने कोशी प्रदेश सरकारले अघि मान्यज्यूले भन्नुभए जस्तै तिनजुरे मिल्केमा पर्यटन प्रवर्धन गर्नुको लागि 2082लाई भ्रमण वर्ष घोषणा गरिसकेको छ। हाम्रा छिमेकी मुलुक भारतबाट लाखको लाखको अब कोशी प्रदेश भ्रमण गर्नु, कोशी प्रदेशको सुन्दरता हिमाल चढ्नुको लागि, लाली गुराँस हेर्नुको लागि, त्यति मात्र नभएर कोशी प्रदेशका त्रिधार्मिक स्थल हलेसी किराँतीहरूको उद्गम स्थल तायचुङ जायजुम तायमा र खियामाले कपडा बुन्नु सिकेको ठाउँ, त्यो ठाउँ किराँतीहरू उद्गम स्थल। त्यति मात्र होइन, बराहदेखि मुखलुङ पथिभारासम्म छ। यसर्थ धेरै धेरै धार्मिक पर्यटकीय स्थलहरू छ। त्यो स्थलहरू घुम्नुको लागि पनि अब खेलसँग, संस्कृतिसँग पर्यटन प्रवर्धन गर्नुको लागि कोशी प्रदेश सरकारले काम थालिसकेको छ। र म फेरि पनि आज यो श्रम मेला मार्फत तपाई धराने युवाहरूलाई, धराने युवतीहरूलाई जो असाध्यै श्रमसँग गाँसिनु भएको छ, जोडिनु भएको छ, तपाईहरूले एउटा राम्रो कर्म गरिरहनु भएको छ। म सबै श्रम संस्कृति प्रेमी युवा युवतीहरू, सबै आदरणीय धरानवासीहरूलाई तपाईहरूको राम्रो कामको प्रशंसा गर्न चाहन्छु। र फेरि पनि तपाईहरूलाई यो श्रम मेलाले एउटा राम्रो आफ्नो भविष्य बनाउनुको लागि अघि मैले रोजगार संसारसँग जोडिने कुरा गरिरहेको थिएँ। यहाँ श्रम विभागका हाम्रा कार्यालय प्रमुख पुष्प कटवालज्यू पनि हुनुहुन्छ, मेरो उहाँ गाउँले पनि हुनुहुन्छ। गाउँले त यहाँ कार्यकारी प्रमुखदेखि नगर प्रमुख पनि खोटाङ्गे, निकैजना खोटाङ्गे साथीहरू देखिरहेको छु। यद्यपि र अहिले नेपाल सरकारको श्रम मन्त्रालय र कोशी प्रदेशको श्रम संसारलाई सँगै जोड्नुको लागि जोडेर एउटा सबै श्रमसँगको एउटा सुसूचित हुने अधिकार प्राप्त होस् भनेर कोशी प्रदेश सामाजिक विकास मन्त्रालय लागिरहेको छ, योजना बनाइरहेको छौँ। योजनालाई बनाएर पनि कार्यान्वयन गर्ने तहमा हामी लागिरहेका छौँ र अब छिट्टै नै अब तपाईँहरूले यो श्रम संसारसँग, श्रम रोजगारसँग जोडिने महत्त्वपूर्ण परियोजनाहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको छ। तपाईँहरू नगरपालिका आउनुहोस्, हामी तपाईँहरूसँग सँगै सहकार्य गरेर एउटा सिपयुक्त जनशक्ति निर्माण गर्ने कुरामा, प्राविधिक व्यावसायिकयुक्त जनशक्ति निर्माण गर्ने कुरामा हामी सबै एक भएर लागौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य गरेर वास्तवमा आजको युवाले खोजेको रोजेको नयाँ नेपाल निर्माण गर्नुको लागि फेरि हामी सँगै हातेमालो गरेर अगाडि बढौँ। यो सम्भव छ, अब हामीबाट सम्भव छ, एक्लै सम्भव छैन। हामी सबै लाग्यौँ भने, सँगसँगै गयौँ भने अवश्य सम्भव छ। हामीबाटै नयाँ नेपाल निर्माण गर्नु सकिन्छ। र म फेरि पनि कति साथीहरूलाई अहिले हामीमा दिगदारीका कुराहरू, एउटा नेगेटिभ सेन्सका कुराहरू पनि समाचार प्रवाह गरिरहेको छौँ। म सबै सञ्चारकर्मी मित्रहरू मार्फत भन्न चाहन्छु, अहिले एआईको जमाना छ। एआईको जमानामा, प्रविधिको जमानामा हामीले वास्तवमा प्रविधि मैत्री नभएको कारणले गर्दा पनि, अझै प्रविधियुक्त भइ नसकेको कारणले पनि बढी डिसइन्फर्मेसन र मिसइन्फर्मेसन भइरहेको छ। अब हामीले सबैले राइट इन्फर्मेसन दिने प्रयत्न गर्नुपर्छ, किनभने हिजो हामीले नपाएका, हामीले नदेखेका चिजहरू हाम्रा अग्रजहरूले पाउनु नभएका, लडेर पनि प्राप्त गर्नु नभएका, नपाउनुभएका आज हामीले प्रणाली पाएको छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको प्रणाली पाएको छौँ। यो प्रणाली हाम्रो भविष्यसँग जोडिएको उत्तम प्रणाली हो। यसर्थ यसलाई संस्थागत गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा हामी सबै एक भएर जुटौँ, एक भएर लागौँ। फेरि पनि म सबैलाई धरान नगरवासीहरूलाई र यो कार्यक्रम आयोजना गर्नुभयो, संयोजन गर्नुभयो, निजी क्षेत्रबाट उद्योग वाणिज्य सङ्घ र संयोजक गरिदिनु भयो धरान नगरपालिकालाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीले आयोजना नगरेको कारणले गर्दाखेरि यो नयाँ परेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ठ्याक्कै यही हो भनेर हामीले चाहिँ कङ्क्रिट धारणा राख्न नसकिराखेको अवस्था पनि हो। त्यसो भएको कारणले गर्दाखेरि ठ्याक्कै म जे भन्न गइराखेको छु त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। अब यो मेला भनेको चाहिँ नै हामीले बुझेको चाहिँ कस्तो मेला बुझेको छौँ भन्दाखेरि माघे मेला, केजती मेला, चैते दसैँ मेला है, विभिन्न पर्वमा चाहिँ आयोजना हुने खानपिनको मेला, रेस्टुरेन्ट लाग्ने मेला, मासु पोलेर खाइराखेको मेला, रोटेपिङ घुमिराखेको मेला होइन, विभिन्न खालको खेल तमासा भइराखेको, रमाइलो भइराखेको, साङ्गीतिक कार्यक्रमहरू भइराखेको, गीतहरू प्रस्तुत भइराखेको, नृत्य प्रस्तुत भइराखेको मेला भन्ने मात्रै हामीले खासमा मेला भन्ने बुझेका छौँ। तर यो आजको मेला चाहिँ अत्यन्तै अनौठो खालको मेला, पहिलो खालको के अरे हाम्रो अनुभव मैले अघि भनिसकेँ, यो अनौठो खालको मेला छ। जुन मेलामा चाहिँ अब हाम्रो देशको सबैभन्दा ठुलो समस्या बेरोजगारी समस्या भन्ने छ, त्यो चाहिँ उत्पादन नभएर हो भन्ने मेरो चाहिँ बुझाइ हो। सबै मान्छे प्रायः जसो बेरोजगार हामी छौँ होइन, पुरा जनसङ्ख्याको 1% पनि हामी रोजगार छैनौँ। अब सबै देशै बेरोजगार भइराखेको बेलामा त्यो बेरोजगारीलाई घटाउनका लागि रोजगारदाता र रोजगार खोज्ने मान्छे, जब प्रोभाइडर र जब सिकर भन्छ इङ्ग्लिसमा, त्यो दुईवटा खालका मान्छेहरूलाई एक ठाउँमा ल्याएर भेला गरिदिने र यसरी चाहिँ विभिन्न स्टल थापेर अब यो जस्तै स्टलमा जाँदाखेरि उहाँको के हो त, के रोजगारी त्यहाँनिर पाइनेछ त भन्ने बारेमा त्यहाँबाट चाहिँ हामीले जानकारी लिने। र बेरोजगार युवाहरूले, विद्यार्थीहरूले विशेष गरी होइन, पढेर मात्रै हुँदैन। यहाँ चाहिँ मलाई मिडिया मार्फत हेरिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो मेला भनेको हामीले तपाईँहरूको लागि आयोजना गरेको मेला हो। तपाईँहरू यहाँ आउनुपर्छ। यो स्टलहरूमा सोध्नुहोस् तपाईँहरूले, त्यो स्टलमा के के रोजगारीको पोका लिएर आउनु भएको छ, त्यहाँ केही कुरा पोका लिएर आउनु भएको छ, त्यहाँ आएर सोध्नुहोस्। त्यो पल्लोमा जानुहोस् 2 नम्बरमा है, रोजगारीको पोका छ त्यहाँ, के खालको रोजगारीको पोका हो त्यो, त्यहाँ सोध्नुहोस्। र विभिन्न स्टलहरूमा रोजगारीका चाहिँ भेकेन्सीका लिस्टहरू छन्, ती लिस्टहरूमा तपाईँको क्वालिफिकेसनलाई म्याच गर्ने, तपाईँको योग्यतालाई म्याच गर्ने, सुहाउने खालको चाहिँ रोजगारी छ भने तपाईँले त्यहाँ एप्लाई गर्नुपर्छ र तपाईँले चाहिँ रोजगार बन्न पाउनुपर्छ, रोजगार बन्नुपर्छ। अब म बेरोजगार छु, बेरोजगार छु भनेर घरमा बसिराखेर घरमा चाहिँ कोही पनि मान्छे आउँदैन। तपाईँलाई बेरोजगार हुनुभएछ, तपाईँले यति पढ्नु भएको रहेछ, तपाईँसँग यो ज्ञान सिप रहेछ, ल आउनु पर्यो मेरोमा काम गर्नु भनेर कोही पनि रोजगारदाता तपाईँको घर दैलोमा आउँदैन। तपाईँले रोजगारी खोज्ने हो। र त्यसरी चाहिँ तपाईँले खोज्दा खोज्दा पनि दिगदार हुनुभएको छ भने स्थानीय सरकार, धरान उपमहानगरपालिका, सामाजिक विकास मन्त्रालय कोशी प्रदेश है, र चाहिँ यो चाहिँ हाम्रो के भन्छ अरे सुनसरी उद्योग वाणिज्य सङ्घले चाहिँ तीनटा पक्षबाट चाहिँ हामीले मिलेर यो मेला लगाएका छौँ। यहाँ तपाईँहरूलाई हामीले भेला गरिदिने हो, भेट गरिदिने हो, त्यो म भन्न चाहन्छु। र त्यसका लागि हामीले यो आयोजना गरेको हो। सुन्दाखेरि अनौठो छ, रोटेपिङ पनि छैन, के खेल तमासा केही पनि छैन, मेला भनेको छ भन्ने किसिमले हामीले बुझ्नु भएन। यो चाहिँ मैले अघि भनिसकेँ, यो चाहिँ नयाँ खालको मेला हामीले आयोजना गरेका छौँ र यो मेलामा तपाईँहरू आउनुपर्छ र लाभान्वित बन्नुपर्छ भनेर म भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका स्टलमा होइन आएर चाहिँ प्रतिनिधित्व गरिराख्नुभएका विभिन्न रोजगार जब प्रदायक रोजगारदाताहरू जो हुनुहुन्छ तपाईहरुले पनि अझै धेरै आफ्नो तरिकाले पनि विज्ञापन गर्नु जरुरी छ। अहिले हामी सबैजनाले चाहिँ नि सामाजिक सञ्जाल प्रयोग गर्छौँ। त्यो फेसबुकमा हैन नाचेर देखाउनका लागि, टिकटकमा नाचेर देखाउनका लागि मात्रै चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। त्यसमा चाहिँ हाम्रा व्यवसायहरू प्रमोट गर्नका लागि, हाम्रो के अरे पेसा व्यवसाय, हाम्रो विभिन्न खालका कुरालाई प्रमोट गर्नका लागि हामीले त्यसलाई एउटा असल प्लेटफर्मको रूपमा प्रयोग गर्नुपर्दछ भनेर म भन्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण मेला यो अर्थमा हो कि यसले चाहिँ रोजगारीको कुरा गरिराखेको छ। सधैँ हामी मेलामा रमाइलोको कुरा मात्रै गर्छौँ, खाने पिउने नाच्ने मात्रै भने यो मेलामा चाहिँ हामीले रोजगार बन्ने, रोजगारी कहाँ कहाँ छन्, कस्ता कस्ता रहेछन्, कति संख्यामा छन्, त्यहाँनिर चाहिँ हामीले कसरी एप्लाई गर्नुपर्ने भन्नेदेखि लिएर विभिन्न खालका ज्ञान चाहिँ हामीले आदान प्रदान गर्ने एउटा चाहिँ नि होइन पोइन्ट अफ कन्ट्याक्टको रूपमा चाहिँ यो मेला आयोजना भएको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब अघि भर्खर दुई हुल विद्यार्थी मैले देखेको थिएँ, त्यहाँदेखि उता चाहिँ देखिनँ, धेरै घाम भएर पनि होला, अब मौसम यस्तै छ होइन, घामले धेरै पोल्छ भनेर पनि होला। तर हामी नेपालीहरू सरदर अल्छी छौँ। म चाहिँ यो घाम पानी यस्तोमा चाहिँ बेसरी हार्डवर्क गर्ने मान्छे भएकोले खासै वास्ता लाग्दैन। यतिको घामलाई घाम भन्छौँ होइन। हाम्रै दाजुभाइ चाहिँ तपाईँको चाहिँ साउदी र कतारमा 50 डिग्री भन्दा माथिको घाममा चुरुरुरुरुरु पसिना चुहाएर काम गरिराख्नु भएको छ यति नै खेर पनि। त्यसले गर्दाखेरि सगरमाथाको देशमा बसेर गर्मी भयो भन्नु छ उहाँहरूले। म त्यो भन्न चाहन्छु, के को गर्मी हुन्छ? यहाँ आउने हो विद्यार्थीहरू, आएर हेर्ने हो के रहेछ कसो रहेछ बुझ्ने हो, पढेर मात्रै हुँदैन। म त्यो भन्न चाहन्छु, यदि विद्यार्थी अल्छी छ भने होइन त्यो विद्यार्थीले गरी खाँदैन। तपाईँले जतिवटा डिग्री हासिल गर्नुहोस्, तर तपाईँ घरबाट हिँडेर विद्यालयसम्म जान पनि सक्नुहुन्न भने तपाईँले गरी खान सक्नुहुन्न। तपाईँ जस्तो विद्यार्थीबाट यो देशले केही पनि आशा गर्न सक्दैन। त्यसो भएको कारणले म सम्पूर्ण विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, बी हार्ड वर्किङ है, बी हार्ड वर्किङ। सामाजिक विकास मन्त्रालयबाट हाम्रो मन्त्रीज्यू लगायतका चाहिँ कर्मचारीको टोली आउनुभएको छ है। समाज भन्ने बित्तिकै अत्यन्तै ठुलो अवधारणा हो त्यो, यो त देशभन्दा पनि ठुलो भन्छु म चाहिँ, किनभने हाम्रो नेपाली समाज सिक्किमसम्म छ है, मेचीमै छ बोर्डर, तर समाज भनेको चाहिँ त्यो चाहिँ बोर्डरलेस अवधारणा हो। यति ठुलो मन्त्रालयमा चाहिँ हाम्रो चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, विषयवस्तु थुप्रै थुप्रै छ उहाँको है। म धरान उपमहानगरपालिका एउटा सानो ठाउँको नेतृत्व हुँ, मेरो त विषयवस्तु कति छ कति छ भने उहाँको पनि थुप्रै विषयवस्तु छ। त्यसमध्ये एउटा विषयवस्तु मैले उहाँलाई ध्यान आकर्षण के गराउन चाहेँ भने आजको मञ्चबाट यो सडक मानवलाई, सडकमा छैन त केटाकेटीदेखि लिएर होइन ठुला बुढो भइसकेको मान्छेहरू पनि हुन त अब मानसिक सन्तुलन अलिक गुमेरै सडकमा आउँदो रहेछन्। त्यस्ता सडक मानवको समस्या चाहिँ प्रदेशमा रहेको छ, त्यो चाहिँ धरानमा पनि धेरै रहेको छ। म सबैजनालाई भन्न चाहन्छु, यातायात व्यवसायीहरूलाई पनि, धराने जनता चाहिँ, धरानका मान्छे चाहिँ दयालु छन्, त्यतै पठाइदिनु भनेर चाहिँ गाडी चढाएर त्यस्ता चाहिँ यसो हेर्दाखेरि भनौँ न त्यो खालको देखिने मान्छेहरूलाई धरान नपठाइदिनु होला। धरान जाऊ, धरान उतै मागेर खाऊ भनेर कति चाहिँ धरान पठाइदिएको, उता बिहारतिरबाट पनि गाडीका गाडी मान्छेहरू धरानमा माग्न आएको भन्ने कुराहरू पनि छ। यो कुरालाई रोक्नका लागि पनि मन्त्रालयले होइन उचित सामाजिक साथै कानुनी मापदण्डहरू मेजर्स अपनाओस् भन्ने अनुरोध म माननीयज्यूलाई गर्न चाहन्छु। र यो सडक मानवलाई व्यवस्थापन गर्नका लागि हामीलाई चाहिँ आर्थिक रूपमा हुन्छ या नीतिगत रूपमा विभिन्न तरिकाले चाहिँ प्रदेश सरकारले हामीलाई सहयोग गर्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। यतिखेर शिक्षकहरूको आन्दोलन चलिरहेको छ है, अचम्म लाग्छ अब के गर्ने खोइ, अब मेयरहरूको पनि आन्दोलन गर्नु पर्यो भनेर फोन घुमाउँदैछु म पनि, तर धेरै छुइनँ, थोरै हुन्छु, पताउँदैन होला। भन्नुको मतलब आन्दोलनै आन्दोलन, जता हेऱ्यो आन्दोलन, जता हेऱ्यो आन्दोलन, आन्दोलन पनि धेरै नगरौँ, नगरौँ धेरै आन्दोलन। म भन्न चाहन्छु सम्पूर्ण शिक्षकहरूलाई पनि, विद्यार्थीहरूले दुःख पाइसके। हिजो मात्र एउटा मैले निर्णय गरेको छु, लोकप्रिय भन्नुहोस् या जेसुकै भन्नुहोस्, संस्थागत विद्यालयहरूको परीक्षा हुन्छ, सामुदायिक विद्यालयहरूको परीक्षा चाहिँ 8 कक्षाको परीक्षाको कुरा गर्दैछु। अब त्यो चाहिँ शिक्षकहरू कहिले फर्केर गर्नुहुन्छ त्यतिखेर गर्नुहोला। दुई खालको प्रश्नपत्र दिनुपर्ने भयो, किनभने अब अनिश्चितकालीन बन्द छ, अनिश्चितकालीन तपाईँको चाहिँ नि होइन शिक्षक आन्दोलन भएको कारणले गर्दाखेरि संस्थागत विद्यालयमा पढिराख्ने विद्यार्थीहरू पनि धराने जनता, नेपाली जनताकै चाहिँ छोराछोरी हुन्, उनीहरूको चाहिँ भविष्यमाथि खेलवाड गर्न पाइँदैन भन्ने एउटा आवाज पनि छ र त्यो आवाजलाई मैले सम्बोधन गर्दै आएको। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब यो सरकारसँग धेरै आशा पनि नगर्नुहोस् है। सानो सानो सरकार म पनि चलाउँछु, पैसै छैन, केले सम्बोधन गर्ने। अब यो अर्थमा छैन फेरि के बोल्यो यो मान्छेले, बोल्नु नहुने कुरा छैन, शिक्षा आफ्नो क्षेत्राधिकार बाहिर गएर बोल्यो भनेर पनि भन्नुहोला होइन, तर यथार्थ त्यही हो। सरकारले पनि अलि लचिलो ढङ्गले आन्दोलनमा रहेका छैन शिक्षकहरूसँग वार्ता गर्नुपर्छ। अहिलेको अहिले सम्बोधन गर्नुपर्ने कुरा छैन होला, तर एउटा छैन मिति राखेर यतिखेरसम्म हामी यो गर्छौँ भनेर एउटा मिठो आश्वासन दियो भनेदेखि पक्कै पनि शिक्षकहरू आन्दोलित हुनुहुन्न थियो होला भन्ने पनि मलाई लाग्छ। र शिक्षकहरूले पनि मेरो गोरुको 12 टका भन्ने किसिमले आन्दोलन गर्नु हुँदैन। लाखौं लाख करोडौं करोड विद्यार्थीहरूको भविष्यमाथि तपाईँको चाहिँ नि त्यो खालको चाहिँ अनिश्चितकालीन खेलवाड गर्न सरकारले पनि पाउँदैन, शिक्षकहरूले पनि पाउँदैन। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, श्रमको कुरा छ, रोजगारीको कुरा छ है। रोजगारी भन्ने बित्तिकै उत्पादनसँग जोडिन्छ। अब यहाँ प्रत्येक स्टलमा देखिन्छ उहाँहरूसँग पैसा बिट्टाको बिट्टा भएको बोरामा पैसा लिएर चाहिँ नि होइन बाँड्न आउनु भएको होइन, उहाँहरू एउटा उद्यमी हुनुहुन्छ होइन, एउटा सानो भए पनि उद्योग चलाइराख्नु भएको उद्योगी होला, व्यवसायी होला। उहाँहरूको व्यवसायलाई चाहिँ उहाँले सञ्चालन गर्नका लागि उहाँहरूलाई म्यान पावरको खाँचो छ। त्यो म्यान पावर भन्ने बित्तिकै काम गर्ने कुरासँग के अरे चाहिँ तपाईँको सम्बन्ध राख्छ। हामी श्रमदेखि टाढो भाग्छौँ, काम गर्न मन पराउँदैनौँ, पसिना बगाउने बित्तिकै अफ अफ भइहाल्छ, हामीलाई माटो छुने बित्तिकै घिन लागिहाल्छ, हिलोमा पस्नदेखि हामीलाई घिन लागिहाल्छ भने हामीले उत्पादन कहिले पनि गर्न सक्दैनौँ। जति नै भाषण गरौँ हुनेवाला केही पनि छैन। त्यसले गर्दाखेरि म भन्ने गर्छु, माटोमा छ उत्पादन, माटैमा छ समृद्धि, माटैमा छ उन्नति, माटैमा छ देश। त्यो माटोलाई बुझ्न सकौँ हामीले है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, श्रम भन्ने बित्तिकै माटो छुने कृत्य हो बेसिकली बुझ्दाखेरि। त्यसले गर्दाखेरि बारी चाहिँ बाँझो राखिराखेर जब खोजिने पनि काम छैन। यदि हामी किसान छौँ भने अथवा हाम्रो चाहिँ खेतबारी बाँझै छ भने त्यतातिर कोटाउन थाल्नु, त्यो जब खोज्नुभन्दा ठुलो कुरो त्यो हो। म त्यो पनि भन्न चाहन्छु, अब खेतीबारी छैन भने चाहिँ हामीले जब खोज्नुपर्छ होला। जब भन्ने बित्तिकै, रोजगारी भन्ने बित्तिकै, उत्पादन भन्ने बित्तिकै माटो छुने कृत्यसँग चाहिँ सरोकार राख्छ त्यसले। त्यसो भएको कारणले माटो नछोइकन म रोजगार बन्छु, देशलाई समृद्धितर्फ लैजान्छु भनेर चाहिँ भन्छौँ भने त्यो दिवा सपना मात्रै हो, जुन कहिले पुरा हुनेवाला छैन। म सबैजनालाई त्यो अर्थमा यो अवसरमा श्रम गरौँ, श्रमदान गरेर यो देशलाई बनाउनुपर्छ भन्ने पनि म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। अब यहाँनिर चाहिँ पूर्ववक्ताज्यूहरूले एउटा ध्यानाकर्षण पनि मलाई गराउनु भएको छ, सल्लाह पनि दिनुभएको छ, मैले यसरी लिएको छु होइन। यद्यपि हामी विभिन्न राजनीतिक आस्थामा छौँ होला, कोही हामी त म त अब स्वतन्त्र हो होइन, विभिन्न खालका हामी छौँ, तैपनि देश हाम्रो एउटै हो, हामी सबैको लक्ष्य उद्देश्य एउटै हो। त्यो चाहिँ यो देशलाई समृद्ध बनाउने, यो देशलाई अवसरले भरेर तपाईँको चाहिँ हराभरा बनाउने, त्यस्तो खालको चाहिँ उद्देश्य हामी सबैले राख्नुपर्छ। म आइसकेपछि धरानमा धेरै परिवर्तनहरू आएका छन्। धरान पहिला उपकरणहरू नभएको ठाउँ थियो, नगरपालिका थियो, त्यहाँ हामीले विभिन्न खालका निर्माणका उपकरणहरू पनि थपेका छौँ। हामी अहिले आफैले निर्माण गर्नुपर्छ भन्ने चेतनाले उठेर त्यो पनि काम गरिरहेका छौँ, अभियान बढिरहेको छ। धरानले उद्योगको कल्पना गर्यो, म प्रमुख भएर आइसकेपछि उद्योग खोल्ने मान्छेलाई चाहिँ तपाईँको होइन प्रोत्साहन दिनुको सट्टा मुद्दा सुद्धा लगाए के के भएर चाहिँ उद्योगको त्यो चाहिँ फ्याक्ट्रीका भवनहरू निर्माण गर्नमा पनि आधी वर्ष एक वर्ष जति चाहिँ के अरे विलम्ब भएको म जानकारी गराउन चाहन्छु। अब त्यहाँ हामी मेसिनहरू थप्दैछौँ। बेसार फ्याक्ट्री सञ्चालन गरौँ भनेको बेसार फ्याक्ट्री स्थानीय सरकारले त पाउँदैन भन्नुभयो, त्यसो भने हामी आफै दर्ता गर्छौँ भनेर हामी आफैले दर्ता गरेर चाहिँ त्यो सञ्चालन हुने सङ्घारमा रहेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। गणतन्त्र भन्ने बित्तिकै उद्योग बेचेर खानुपर्छ भन्ने व्यवस्था होइन यो। म पनि गणतन्त्रको पक्षमा उभिने गणतन्त्रवादी मेयर हुँ। त्यही व्यवस्थामा चाहिँ भएको निर्वाचनमा जितेर धरान उपमहानगरपालिकाको प्रमुख भइरहेको कारणले गर्दाखेरि म गणतन्त्रकै पक्षमा उभिन्छु। तर गणतन्त्रमा चाहिँ उद्योगहरू खोल्नु हुँदैन सरकारले, उद्योगहरू सबै तपाईँको चाहिँ निजीलाई दिइपठाउनुपर्छ।
है, हामीले चाहिँ सामान्य सहजीकरण मात्रै गर्नुपर्छ भन्ने किसिमले चाहिँ नि सरकार चल्नु हुँदैन। सरकारले अब राष्ट्रिय स्तरका उद्योगहरू स्थापना गरून्, सरकारले चाहिँ प्रदेश स्तरका उद्योगहरू स्थापना गरून् र स्थानीय तहबाट पनि हामीले बल गरिरहेको कुरा म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यसलाई सञ्चालनमा सहजता ल्याउनका लागि पनि प्रदेशका माननीयज्यूहरू यहाँ हुनुहुन्छ, कमसेकम पनि प्रदेशको कानुनमा होइन स्थानीय तहले आफैले पनि तपाईँको चाहिँ रोजगारी सिर्जना गर्न सक्छ, रोजगारीका लागि चाहिँ उद्योग सञ्चालन गर्न सक्छ, फ्याक्ट्री सञ्चालन गर्न सक्छ भन्ने किसिमको कानुन लेखेर पारित गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै बोलिरहँ भने धेरै लामो हुन्छ होला, नभनौँ धेरै है। यस्तै तपाईँको रोजगारी र उद्योगसँग जोडिएको कुरा हो एउटा पर्यटन भन्ने। नेपाल जस्तो देशमा, त्यो पनि नेपाल जस्तो ठाउँको धरान जस्तो ठाउँमा धरानको मेन आय भनेकै पर्यटन हो। धरानको चाहिँ मेन पर्यटन भनेको धार्मिक पर्यटनको रूपमा चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर बुढा सुब्बा, पिण्डेश्वर, दन्तकाली लगायतका तपाईँको चाहिँ उहिले उहिलेको पौराणिक तपाईँको चाहिँ इतिहास बोकेका धार्मिक स्थलहरूलाई चाहिँ भ्रमण गर्नका लागि मानिसहरू आउने गर्छन्। त्यसतिर जाने बाटोहरू पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि हुन त त्योसँग सम्बन्धित कुरा त मन्त्रालयको चाहिँ नरहला, तर म भन्न चाहन्छु तपाईँको चाहिँ त्यस विषयमा पनि यहाँहरूले ध्यान दिनुहोला र धरानलाई चाहिँ एउटा पर्यटकीय हबको रूपमा विकसित गर्नुपर्छ भन्ने मनसाय हामी सबै धरानेले राख्दछौँ। र धरानमा अहिले एउटा नयाँ पर्यटनको सुरुवात भएको कुरा पनि म सबैजनालाई जानकारी गराउन चाहन्छु, त्यो हो श्रमदानको पर्यटन। धरानमा आज धरान बाहिरबाट गाडीका गाडी मान्छे चाहिँ नि प्रत्येक सोमबार आएर हामीलाई श्रम गर्न सघाइराख्नु भएको छ। जाउँ न त गएर हेरौँ कसो हुँदो रहेछ श्रमदान गर्दाखेरि भन्ने एउटा अवलोकन गर्ने साथै त्यो श्रमदानमा भाग लिने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। र पर्यटनलाई चाहिँ हामीले श्रमदानलाई पनि एउटा पर्यटनको रूपमा विकसित गर्न सकिन्छ भन्ने एउटा नयाँ अवधारणा म अगाडि राख्न चाहन्छु। यहाँहरू सबैजनालाई सबै खालका सहयोग गर्नुभएकोमा है म तपाईँको चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यू, उहाँको मन्त्रालयका विभिन्न तपाईँको चाहिँ सरहरू, म्यामहरू, हाम्रा माननीयज्यू, हाम्रो उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, राजनीतिक दलका चाहिँ स्थानीय नेताज्यूहरू, सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, विभिन्न स्टलमा आउनुभएका उद्योगी, व्यवसायी, विभिन्न खालका चाहिँ होइन रोजगारदाताहरू, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यी सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो चाहिँ हाम्रो श्रम तथा रोजगार मेलाको उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार, जय धरान, जय नेपाल।